राम्रै छ। यसपटकको जन्मोत्सवको सिलसिलामा चाहिँ हाम्रो तयारी ठिकै छ भन्छौँ। हाम्रो त्रिभुवन विश्वविद्यालयको कन्सेप्ट छलफल 2005 सालमा सुरु भयो, त्यो चलि नै राख्यो र 12-13 सालतिर यसको व्यवस्थापनमा एक स्टेप अगाडि गएर स्थापना गर्ने प्रक्रिया सुरु भयो र विधिवत स्थापना भएको चाहिँ 2016 साल। 2016 साल असार मसान्ततिर। अब सन्दर्भले के देखायो भनेदेखि दिन तोकिनु पर्ने, असार यति गते यसको जन्मोत्सव हुनुपर्ने, 76 सालको असार 25 गते परेको छ, कहिले असार 29 गते पर्छ, कहिले साउन 5 गते पनि पर्छ। यसको तिथि अनुसारको जन्मदिन छ, तिथिले त्यो गते तोक्छ, गते पहिले तोकिया छैन। यो 2076 सालको असार महिनाको 25 गते बिहान 9 बजे त्रिभुवन विश्वविद्यालयको झन्डोत्तोलन सहित यसको जन्मोत्सव मनाउँछौँ। यो यसको 60औं वर्षगाँठ हो। तपाईँले उठाएको विषयवस्तु यसको सुरुदेखि अन्त्यसम्मको 60 वर्षकै एसेसमेन्ट बन्न सक्छ। यो तपाईँले उठाएको विषयवस्तुलाई दुईटा कोणबाट राख्न चाहन्छु म। पहिलो कुरा, त्रिभुवन विश्वविद्यालय हाम्रो नेपालको पपुलेसनमा 3 करोड पनि नपुग्ने पपुलेसन छैन, होइन? कुनै कुनै देशमा त करोड होइन कि अरबमा जनसङ्ख्या छ। त्यो देशमा पनि यस्तो विश्वविद्यालय, यति ठुलो विश्वविद्यालय छैन। हाम्रो विश्वविद्यालयमा एकपटक 6 लाखसम्म विद्यार्थी भए, अहिले पनि 4 लाखको हाराहारीमा विद्यार्थी छन्। हाम्रो 1100 भन्दा बढी क्याम्पसहरू छन्, सिङ्गो देशलाई कभर गरेका छन् हाम्रो क्याम्पसले। तपाईँ कहीँ जानुहोस्, हाम्रो क्याम्पसको साइनबोर्ड छ, हाम्रा विद्यार्थी छन्, हाम्रा प्राध्यापक छन्। यो संरचना त्रिभुवन विश्वविद्यालयको यहाँ कसैले चाहेर बनेको होइन, यो बन्न पुग्यो। त्यस्तो संसारको अति ठुलो विश्वविद्यालयमध्ये यो हो एउटा, संसारमै ठुलोमा त संसारको टप 5 मा पर्छ, होइन? त्यसपछि तपाईँले साखको कुरा गर्दाखेरि मैले दुईवटा कुरा भन्नुपर्छ। एउटा कुरा के हो भने अहिले त्रिभुवन विश्वविद्यालय संसारका विश्वविद्यालयहरूको ठुलो साइजमा होइन, गुणस्तरीयतामा यहाँका विद्यार्थीले बाहिर गएर पढेको उनको पर्फर्मेन्स, यहाँ पढेका मान्छेले बाहिर गएर पढेर पढाएका प्राध्यापकहरूको पर्फर्मेन्स, हाम्रो यो अब अहिले त इन्टरनेसनलाइजेसन छ, होइन? हामीले गरेका रिसर्चहरूको मूल्याङ्कन, हाम्रा पिएचडी, हाम्रो मास्टर्स, सबै कुरालाई हेरेर टाइम्स हायर एजुकेसन भन्ने बेलायतको एउटा ठुलो संस्था छ, जुन संस्था संसारको यो विश्वविद्यालयहरूको ऱ्याङ्किङ गर्छ उसले। यो 2019 को निम्ति त्यसको ऱ्याङ्किङमा हामी संसारका उत्कृष्ट विश्वविद्यालयहरूमध्ये 801देखि 1000मा छौँ अहिले। यो पहिलोचोटि हो। एसियामा 251देखि 300मा छौँ। युरोपका विश्वविद्यालयहरू त कति छन् भनेदेखि 700-800 वर्ष अगाडिका छन्, होइन? त्यो विश्वविद्यालयको अगाडि 60 वर्षको विश्वविद्यालय केही पनि होइन नि। अहिलेको वर्ल्डको नम्बर 1 विश्वविद्यालय Oxford, number 2 Cambridge, number 6 Harvard, यस्ता विश्वविद्यालयहरूको तुलनामा हाम्रो विश्वविद्यालय पनि सँगसँगै गएन भने हामी पछि पर्ने कुनै छुट छैन। त्यही टाइम्स हायर एजुकेसनको गोल्डन एज ऱ्याङ्किङमा नि हामी 200 भित्र छौँ। जुन अहिले पछिल्लो चरणमा त्रिभुवन विश्वविद्यालयका केही घटनाहरू बाहिर आए नि, त्यो घटनाप्रति म अत्यन्त दुःखी छु। किन दुःखी छु भन्दाखेरि हामीले कल्पनै नगरेका कुराहरू हुन् त्यस्तो। 9को अगाडि 5 थप्ने, सेवा आयोगमा राम्रा योग्य नेपालीहरूले अवसर पाउन् भनेर हाम्रो अनुरोधमा गरेको विज्ञापनमा मार्क्सहरू तलमाथि गर्ने, यो कुराहरू हाम्रो कल्पनाभन्दा बाहिर गयो। तर घटना त घट्यो। घटना घटिसकेपछि हाम्रो भनाइ चाहिँ के छ भने हामीले अहिले नजिकबाट हेरिरहेका छौँ। हाम्रो अनुरोधमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गरेर छानबिन गरेर अगाडि आएको हो। त्यसबाट हामीले के सोच्यौँ भने यस्ता घटनालाई लुकाएर नि विश्वविद्यालय बन्दैन। त्यो अहिले पनि हाम्रो रेकर्डमा प्राध्यापकहरूले उत्तर पुस्तिका जाँचेर दिएको नम्बर 9 नै छ। अहिले तपाईँ पल्टाउँदै जाउँ, तपाईँलाई मैले अन the site visit गराएँ भने नि हाम्रो यो कोर्स हामी जाँदै जाँदा हामी कहाँ पुग्छौँ भन्दा त्यो विद्यार्थीहरूको त्यो विषयमा 9 नम्बर मात्रै आएको छ। 9 नम्बर पाएर जब टेबुलेसनमा जान्छ नि, टेबुलेसनको प्रक्रियामा दुईवटा कम्प्युटरमा डेटा इन्ट्री हुन्छ दुईटामा मार्क्स स्लिप अलग अलग लिएर जान्छ, त्यो दुईटा मार्क्सहरू पछि लगेर ट्याली गरिन्छ। यसमा भयो कि यसमा जसले त्यो अपराध गर्यो, अपराधीले के चलाखीपूर्ण तरिकाले त्यो मलाई लाग्छ त्यहाँको अलिकति पुरानो समय त्यहाँ बसेको, त्यहाँभित्रको कुराहरू सबै बुझेको भएर होला, उसले आफ्नो कम्प्युटरमा 5 को अगाडि 9 थपेर अर्को कम्प्युटरमा अर्कोले काम गरेकोमा पनि त्यो कुराहरू गर्न भ्यायो उसले। त्यसले गर्दा ट्याली गर्दा दुईटामा 59 आयो, यहाँ 9 छ, ट्याली गर्दा एउटा कम्प्युटरमा 59 अर्कोमा 9 भएको भए पत्ता लाग्थ्यो, अनि हामी त्यो खोजिहाल्थ्यौँ। यो कुराहरू फेरि नदोहोरिनलाई टेक्नोलोजिकल चेन्ज अनि ह्युमन रिसोर्समा, त्यसपछि सिस्टममा, मोनिटरिङमा र फेरि दोहोऱ्याएर त्यसलाई भेरिफाई गर्ने जुन आवश्यकता रहेछ नि, त्यो कुराहरू हामी अब प्रक्रिया सोच्छ। दुइटैमा बल्खुको परीक्षाको कुरामा, डिन कार्यालयको परीक्षाको कुरामा र त्रिवि सेवाको परीक्षाको कुरामा दुईटा महत्त्वपूर्ण हाई लेभलको प्रोफेसनल मान्छेहरूको कमिटी गठन भएको छ। त्यो कमिटीले अध्ययन गरेर के के कुरामा सुधार गर्नुपर्छ प्रतिवेदन आउनेछ, हामी सुधारमा जान्छौँ। अब बाहिर मिडियामा गोल्ड मेडलिस्टको निम्ति यसले यसो गर्यो भन्ने हो। गोल्ड मेडलिस्ट हुनको लागि होस् जे होस्, कुनै पनि विद्यार्थीको उसको इन्टेलिजेन्स, उसको अध्ययनको स्ट्रेन्थ नाप्नलाई उसलाई क्वेसन सोधिन्छ, उसले आन्सर लेख्छ, त्यो आन्सर सिट परीक्षण हुन्छ, सम्परीक्षण हुन्छ, अनि टेबुलेसनमा जान्छ नि। यो प्रक्रियामा त्यो विद्यार्थीले 9 मात्रै ल्याएको हो। त्यसैको उदाहरण दिँदा अरू विद्यार्थीको पनि प्रक्रिया यही नै हुन्छ। भन्दा उत्तर पुस्तिका परीक्षणमा म्यानिपुलेसन हुँदो रहन्छ, भएको रहन्छ भन्ने कुरा चाहिँ विश्वास त दिलाउन सकियो। किनभने यो विद्यार्थीको केस हेर्दाखेरि बाहिर मेडलिस्ट भने पनि यसको त्यो 59 ल्याएर हुने प्रतिशतभन्दा गोल्ड मेडल ल्याउनेको 10% माथि छ। अहिले हामी दिँदैछौँ, गोल्ड मेडलको छेउछाउै छैन यो, बाहिर जति चर्चा भए पनि। तर जे नै भए पनि 9को अगाडि 5 थपिएपछि एउटा सिस्टममा भएको ठुलो त्रुटि हो। यस्तो कुराहरू कसरी एलाउ भयो त? यो हाम्रो अनुभवले उत्तर पुस्तिका परीक्षणसम्म हामी यसमा चुकेका छैनौँ। उनले धेरै प्रयास गर्यो होला, यो बिचमा नसकेर त्यहाँ पुग्यो होला। तर अब टेबुलेसनमा जुन दुईवटा कम्प्युटरमा मार्क्स भने दुईवटाको सट्टामा चारवटामा गर्नुपर्ने, कम्प्युटराइज भइसकेपछि फेरि मार्क्स स्लिपबाट भेरिफाई गर्नुपर्ने, यस्ता केही नयाँ कुराहरू नथप्ने हो भने सिस्टममा हामीलाई विश्वास दिलाउन गाह्रो हुन्छ। त्यो प्रक्रियामा हामी छौँ। तपाईँको भनाइसित मैले असहमति जनाउने ठाउँै छैन, किनभने तपाईँले एभिडेन्स बेस्ड कुरा गरिरहनु भएको छ। अहिले हालसालै त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा जे भयो नि त्यो अत्यन्त दुःखद कुरा हो। त्यसको केही पाटोहरू मैले पल्टाएर तपाईँलाई हेरेँ भने पहिलो कुरा त्रिभुवन विश्वविद्यालय सेवा आयोग चाहिँ नेपाल सरकारको लोकसेवा आयोग जस्तो हो। त्यहाँ सरकारको कुनै प्रभाव हुँदैन नि लोकसेवा आयोगमा। त्यस्तै त्रिवि सेवा आयोगमा त्रिवि कार्यकारीको नि कुनै प्रभाव हुँदैन। त्यो पदलाई भिसी सरहको पद बनाइएको छ। त्यसको नियुक्ति शिक्षा मन्त्रीजीको कमिटीको सिफारिसमा प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयको कुलपतिले नियुक्त गर्नुहुन्छ। इभन त्यसको सदस्य पनि कुलपतिजीले नियुक्त गर्नुहुन्छ र त्यसको अर्को सदस्य लोकसेवा आयोगको सदस्य हो। सिस्टम एज सच नि मलाई लाग्छ हेर्दा ठिकै देखिन्छ। यसलाई विश्वविद्यालयको प्रभाव छैन, अटोनोमी विश्वविद्यालयभित्र छ, सरकारको नि दखल हुँदैन, विश्वविद्यालयको कार्यकारीको पनि दखल नहुने एउटा इन्डिपेन्डेन्ट संस्था क्रिएट गरेर हाम्रा पूर्वजहरूले नि जे गरे राम्रो गरे। त त्यहाँभित्र आउने पात्रहरूको कुरा भयो अब, र उनीहरूले खेल्ने जुन नियम अन्तर्गत यो म्यानिपुलेसन भयो नि त्यो भित्र प्रवेश गरेर हेऱ्यौँ भने पात्रको बारेमा घटना नघटिन्जेल पात्रहरू विश्वासिला हुन्। उहाँहरूप्रति यहाँभन्दा अगाडि पनि नेपाल सरकारले विश्वविद्यालयले ट्रस्ट गरेका मान्छेहरू हुन् उहाँहरू। उहाँहरूलाई यहाँभन्दा अगाडि उहाँहरू टेस्टेड हो, उहाँहरूको विगतलाई नै हेरेर यो पदमा लगिएको होला भन्ने अन्दाज गर्नु पर्यो, जबकि उहाँलाई त्यो पदमा लान मेरो आफ्नै भूमिका केही हुन्न। उहाँहरू गइसकेपछि कार्य गर्दै जाँदा जुन घटना घट्यो नि त्यो घटनामा पनि मलाई लाग्छ सिस्टममा खराब देखियो। के खराब देखियो म तपाईँलाई बताउँछु। मैले के ठानेको थिएँ भने त्यहाँ बस्ने त्यहाँका वरिष्ठ प्रमुखहरूले आफ्नो परीक्षा प्रणालीलाई सुधार गर्न, एक्जिस्टिङ बाइलजलाई सुधार गर्ने, त्यहाँको प्रस्ताव ल्याउने, ती नियमहरू सुधार्नु पर्थ्यो।
जे अहिले बाहिर आयो नि, कुनै पनि परीक्षार्थीको जति पनि नम्बर बढाउन मिल्ने, जति पनि नम्बर घटाउन मिल्ने त संसारमा यस्तो परीक्षै हुँदैन। तपाईँले जाँचेको कापीमा म आएर आकाश पातालै हेरफेर गर्न पाउने नि कुनै परीक्षाको नियम हुन्छ? तपाईँले जाँचेको उत्तर पुस्तिकालाई नि मैले सेकेन्ड त प्राइमरी एक्जामिनर तपाईँ हुनुभयो, सेकेन्डरी एक्जामिनर म छु भने तपाईँले जाँचेको र दिएको नम्बरलाई नि चित्त बुझेन भने कति पर्सेन्ट बढ्नु पर्थ्यो, कति पर्सेन्ट घट्न पर्थ्यो, त्यसको एउटा मार्जिन हुन्छ। र त्यो किन त्यस्तो भयो भन्ने कुराहरू मैले जस्टिफिकेसन दिनुपर्छ। तिनचोटिसँग केरमेट गरेर कति नम्बर चाहिने हो त्यति नम्बर नदिन्जेल चुप लाएर नबसेर नम्बर थपिरहने भनेपछि त यो त भयङ्कर सिस्टमिक एरर हो। अब त्यहाँका परीक्षामा प्रश्नपत्र, उत्तर पुस्तिका, ती विज्ञहरूको छनौट र इभेन हामी कतिसँग जान गइरहेछौँ अहिले तपाईँलाई भनौँ भने युनिभर्सिटीमा प्राज्ञहरूको छनौट प्रमोसन चाहिँ उनीहरूको रिसर्च आर्टिकलबाट हुन्छ, पब्लिकेसन्सबाट हुन्छ। अब त्रिभुवन विश्वविद्यालय एउटा रिसर्चको एउटा इन्स्टिच्युट, एउटा सेल गठन हुन्छ। कुनै पनि प्राज्ञले आफूले मेरो यो कृतिबाट मूल्याङ्कन गरेर मेरो प्रमोसन होस् भन्ने चाहन्छ भने त्यो कृति लगाएर पहिला त्यो रिसर्च इन्स्टिच्युटमा अथवा संस्थामा दर्ता गर्ने, उसले त्यसको पब्लिक गरिदिने, पब्लिक क्रिटिसिजम लिने, अरू कसैकोसँग मिल्छ कि कतै केही भएको छ कि, त्यो त्यहाँ दर्ता नगरेको रिसर्च सेवा आयोगमा दर्ता गर्न नपाउने प्रावधान राख्दैछौँ हामी। भने हामी यसलाई नि सकेसम्मको सुधार गरेर निष्पक्ष रूपमा योग्य मान्छेहरू छान्ने। मैले सोध्न मन लागेको क्वेसन म तपाईँलाई सोध्छु, मेरो क्वेसनमा तपाईँले उत्तर दिनुहुन्छ, अनि अर्को तेस्रो व्यक्ति आएर तपाईँको उत्तरलाई 10 नम्बर दिने कि 15 नम्बर दिने, उसको यो प्रक्रिया त हामी नाग्न सक्दैनौँ। यसमा पनि परिमार्जन हुन सक्ने, राम्रा कुरा हुन सक्ने कुरालाई चाहिँ मिलाएर धेरै मेनिपुलेसन हुन नसक्ने, आनको तानको नम्बर फेर्न नपाइने त्यस्तो एउटा फ्रेमवर्कभित्र काम गर्ने वातावरण अब बनाउँदैछौँ। युनिभर्सिटी is universal भन्छौँ नि हामी। युनिभर्सिटी चाहिँ देशको रिफ्लेक्सन ऐना पनि हो, त्यो देशको मात्रै होइन विश्वकै रिफ्लेक्सन हो, होइन? त्यो भने मैले के भनेदेखि विश्वमा चलन चल्तीका विषयहरू हामीले पढाएनौँ भने विद्यार्थीहरू आउँदैनन्। हामी बडो एउटा जहिले पनि विश्वविद्यालयमा एउटा ट्रान्जिसन हुन्छ, पुरानो कुराको कन्टिन्यू नगरे युनिभर्सिटी नै भएन, इतिहास मेटेर युनिभर्सिटी जान सक्दैन। लेटेस्ट टेक्नोलोजी, लेटेस्ट विचारहरू युनिभर्सिटीमा बहसमा आएनन् भने त्यो युनिभर्सिटी नै होइन, किनभने संसारलाई विचार दिने ठाउँ चाहिँ विश्वविद्यालय नै हो। त्यसो भएर जुन एउटा प्राज्ञिक स्वायत्तता भन्छ नि, संसारमा प्राज्ञिक स्वायत्तता, ड्रिम देख्न पाउने, कल्पना गर्न पाउने, अनथिङ्केबल कुरा पनि थिङ्क गर्न छुट कसलाई छ? प्राध्यापकलाई मात्रै छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय पनि यो कार्यक्षेत्रमा प्रवेश गर्नै पर्छ। तर सँगसँगै त्रिभुवन विश्वविद्यालयको इतिहासमा पढ्न आउने विद्यार्थीहरू सबैलाई पढ्न दिने, देशभरिका मान्छेलाई पढ्न दिने र उनीहरूलाई सकेसम्म नयाँ टेक्नोलोजीसँग, नयाँ विषयसँग अगाडि लाने कुरा हो। त्यसै भएर हामीले माउन्टेन स्टडिज, माउन्टेनियरिङ, होइन, यस्ता विषयहरू संसारमा अन्त कम पढाइ हुन्छन्, हामी कहाँ पढाइ हुन्छन्। त्यस्तै अब यो पोलिटिकल साइन्स भन्ने पपुलर हुन छोड्यो, अहिले डिप्लोमेसी, त्यसपछि पिस एन्ड कन्फ्लिक्ट जस्ता नयाँ विषयबाट पढाइ सुरु भइरहेछ। त्यसै गरी म्यानेजमेन्टमा यो विभिन्न नयाँ कुराहरू, फरेस्ट्रीमा, वाइल्ड लाइफ, यस्ता थुप्रै कुराहरू हामीले नयाँ विषयहरू प्रवेश गरेर पढाइरहेका छौँ। तर यसको अर्थ हामी पुरानो कुनै पनि विषयलाई हामी मर्न दिँदैनौँ, त्यसको सस्टेन गर्ने, त्यसको कन्टिन्युटी त्यो पनि हाम्रो जिम्मेवारी हो। यो बिचको जिम्मेवारीलाई वहन गर्दै जाँदा हामीसँग नयाँ चुनौतीहरू, पुरानोलाई कन्टिन्यू गराउने, नयाँ लेटेस्ट युरोप र अमेरिका, अस्ट्रेलिया र जापानमा भएका नयाँ रिसर्चबाट पत्ता लागेका कुराहरूलाई पनि हाम्रो कन्टेन्टमा ल्याएर अगाडि जाने कुराहरू भएको हुनाले हाम्रो यही प्राज्ञिक स्ट्रेन्थलाई नै वर्ल्डको टाइम्स हायर एजुकेसनले हामीलाई वर्ल्ड ऱ्याङ्कमा राखेको हो। यसलाई कन्टिन्यू गर्न हाम्रो रिसर्च, पब्लिकेसन्स, यो अहिले पछिल्ला कुराहरू, गभर्मेन्टसितको कोलाबोरेसन, इन्टरनेसनल युनिभर्सिटीसितको कोलाबोरेसनमा हाम्रो राम्रै भएको हुनाले हामी विद्यार्थीहरूलाई आश्वस्त पार्न चाहन्छौँ कि हामीसँग भएको पठन पाठन उत्कृष्ट नै छ। धन्यवाद।